यो फिल्म भनेको छोरीका निम्ति स्वर्णिम नेपाल, यो स्लोगान र यो स्लोगान एउटा महाअभियानको रूपमा अगाडि बढेको छ र एक हिस्सा यो फिल्म मालिका पनि हो र रेखाजी र नरबहादुरजी यो अभियानमा हुनुहुन्छ। तपाईहरुको सोच पुरा होस्, यो अभियानले मूर्त रूपमा पाओस्, म शुभकामना दिन चाहन्छु। र अब म अलिकति छोटो छोटो शुभकामनाको कुरा गरौँ र आफ्नो कुरा उहाँहरूलाई पनि राख्न लगाउँ। सबभन्दा पहिला प्रदीप दाई हुनुहुन्छ। प्रदीप दाईले बोल्नुभयो भने सबै सङ्घ संस्था र व्यक्ति विशेषको प्रतिनिधित्व हुन्छ भन्ने मैले ठानेको छु। दाई।
धन्यवाद नरेशजी, सबैलाई नमस्कार। सर्वप्रथम मालिका चलचित्रलाई हार्दिक शुभकामना। मालिका भन्ने बित्तिकै रेखा थापा जोडिन आउँछ। रेखा थापाको नाम आउने बित्तिकै स्वयंमा नेपाली चलचित्र उद्योगको नाम पनि जोडिन आउँछ। हिरोदेखि अहिलेसम्म मलाई लाग्छ कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन। अहिलेसम्म जति पनि चलचित्र आयो, एउटा चलचित्र अलिकति सफल हुन नसकेको कि भन्ने महसुस चाहिँ हामीलाई भएको हो। तथापि त्यो नचल्दा पनि चलेको चलचित्र बराबर कलेक्सन गरेको छ, किनभने त्यसमा रेखा थापा छ। शुभकामना छ रेखा थापाले जसरी नारी पात्रलाई सशक्त रूपमा सधैँ चित्रण गर्ने गर्छ, वास्तवमा नारी पात्रलाई चलचित्रको माध्यमबाट सशक्त बनाउने प्रयास रेखा थापाले गर्नुभएको छ। त्यसको लागि रेखा थापालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मालिका दीपावलीमा शुभ उपलक्ष्यमा त्यो हर्षोल्लासमा मालिकाले एउटा नयाँ इतिहास कोरोस् भन्ने सफलताको शुभकामना। Thank you.
Thank you दाई। अब राइटर शिवम, छोटो केही बोलौँ।
नमस्कार। म एकदमै पछिल्लो समयमा अलिकति फरक टाइपको फिल्म गरौँ, काम गरौँ भनेर चाहिँ रहर मात्र हुन्छ, फेरि पुरा हुँदैन। यसमा चाहिँ रेखाजीले आँट गर्नुभयो र रेखाजीले जुन विषयवस्तु उठाउनु भएको थियो त्योसँग यस्तै प्रकारको विषयवस्तुहरूमा म आफूलाई पनि सन्तुष्टि मिल्ने गर्छ। र नर सरको अझ उहाँको क्षमता भनौँ अथवा उहाँको फिलोसोफी, उहाँको साहित्य, त्योसँग म एकदमै धेरै प्रभावित छु र उहाँसँग काम गर्दाखेरि मैले धेरै यो फिल्ममा केही दिएको छु भन्दा पनि धेरै कुरा सिकेको छु र मलाई लाग्छ म एकदमै एक्साइटेड पनि छु। यो फिल्म धेरै राम्रो बनेको छ।
श्रेष भण्डारी कान्तिपुरको सहायक सम्पादक हुनुहुन्छ। श्रेषजी, thank you so much यो उपस्थितिका लागि। त्यस्तै गरी हामीसँग शान्तिप्रिय आदरणीय दाई, शान्तिप्रिय दाई, thank you यो उपस्थितिका लागि। डब्बु छेत्रीजी हुनुहुन्छ, सिनियर राखिएको छ र उहाँको अभिनय, उहाँको सङ्घर्ष, उहाँको जीवन यहाँ हामी देख्न सक्छौँ। कमला ओलीजी। अब म सरस्वती चिनाउँदै जान्छु। यो फिल्मको प्रोड्युसरमा सरस्वती थापा, जो रेखाजीको मम्मी हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ अहिले आन्टी। अब सङ्गीतकार सुरेश अधिकारी हुनुहुन्छ, सुरेशजी हुनुहुन्छ, अनुपस्थित, उहाँ बाहिरै हुनुहुन्छ जस्तो मलाई लाग्छ। र गीत लेख्ने काम नरबहादुर कार्की, सुरेश अधिकारीजीले गर्नुभएको छ। गीत गाउने अन्जु पन्त, आस्था राउत, एसटी योगी हुनुहुन्छ। र यो फिल्म लेख्ने राइटर हुनुहुन्छ शिवम अधिकारी। शिवमजी चर्चित राइटर हुनुहुन्छ। आउनुहोस् एकचोटि अगाडि उभिनुहोस्, एउटा ग्रुप फोटो पनि खिचौँ यो मालिकाको ट्रेलर रिलिज। शिवमजी। अब फिल्मको सिनेमेटोग्राफरमा रामशरण उप्रेती, रामशरणजी अगाडि आउनुहोला। अब एडिटरमा बनिश शाह, मिलन श्रेष्ठ उहाँहरू हुनुहुन्छ। आफूभित्र रहेको हिरो अथवा त्यो पात्र आफूलाई बुझ्न सकेन भनेदेखि त्यत्तिकै सामान्य रूपमा रहन्छ। त्यही भएर Malika, there is a hero inside you, यो किसिमको सन्देश बोकेर पनि आएको जस्तो मलाई लागिरहेछ। र अब अन्य नामहरू म लिँदै जान्छु। भेरी नगरपालिका जाजरकोट प्रमुख हुनुहुन्छ हामीसँग सिपी घरतीजी, यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। कता हुनुहुन्छ सर? यता हुनुहुन्छ। Thank you so much उपस्थितिका लागि। सिमता गाउँपालिका सुर्खेतको अध्यक्ष कविन्द्र केसीजी हुनुहुन्छ। कविन्द्रजी, thank you यो उपस्थितिका लागि। र कमला ओलीको अब मुख्य पात्रको आमा हुनुहुन्छ हामीसँग। कहाँ हुनुहुन्छ? आमालाई अगाडि नै बोलाएँ मैले। यहाँलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। त्यस्तै गरी विक्रम पराजुलीजी आउनु भएको छ हामीसँग, टासीजी हुनुहुन्छ, नायक किशोर खतिवडाजी हुनुहुन्छ। किशोरजी एकचोटि उभिदिनुहोस्। Thank you. अब कृति भट्टराई, कृतिलाई मैले अहिले जनता टेलिभिजनबाट सम्झिनुपर्छ र यस्ता किसिमका अभियानहरू अथवा भनौँ समाजमा घटेका घटनाहरू, विकृति विसङ्गतिका कुराहरू अथवा समसामयिक कुराहरूलाई एउटा विषय बहसको रूपमा कार्यक्रम चलाउँदै कृति अहिले अगाडि आइरहेछ। पहिला त कलाकारको रूपमा परिचित, रेखाको साथी पनि, र कृति thank you यो उपस्थितिका लागि। अब यो सबै उपस्थिति बाक्लो छ, मैले मिडिया कोअर्डिनेटरको नाम नलिनु भन्ने मलाई भएको छ, त्यही भएर मैले लिइनँ। यो सबै जो जो हुनुहुन्छ मिडियाको, तपाईँहरू सबैजना यो फिल्मको कोअर्डिनेटर हुनुहुन्छ। एकचोटि जोरदार ताली मालिका टिमको तर्फबाट सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई, किनकि यो फिल्म मालिकाको कोअर्डिनेटर तपाईँहरू।
छु। स्लोगन छ हैन, यो स्लोगन हरेक मानिसभित्र लागू हुन्छ र मैले पटक पटक भन्दै आइरहेको एउटा कुरा चाहिँ आज प्रत्यक्ष रूपमा देख्दा पनि तपाईँले थाहा पाउनुभयो होला, मेरा हिरोहरू गाउँमा छन् र मेरो हिरोहरू हरेक बस्तीमा, बाटोमा, हरेकको आत्माभित्र देख्छु म। र त्यही हिरो देख्ने क्रममा मैले कर्णालीको कमलालाई मेरो चलचित्रको नायक बनाएको छु। ऊ मेरो चलचित्रको नायक हो र उसले जे बोल्छ एकदम सत्य बोल्छ, अर्ग्यानिक बोल्छ। हामी एकदम आर्टिफिसियल दुनियाँमा एकदम लिप्त छौँ अहिले र उसको बोलीलाई मिलाएर सम्मानपूर्वक सुनिदिनु होला। एनिथिङ।
म अहिले बढी गएर बालविवाहको विरुद्धमा बोल्दैछु।
फिल्ममा काम गर्दा कस्तो लाग्यो?
फिल्ममा काम गर्दा मैले पहिले धेरै कुराहरूमा डराउने गर्थेँ, तर अहिले म गएर कुनै कुरामा पनि डराउने गर्ने छैन।
आमा कस्तो लाग्यो छोरीलाई पर्दामा देख्दा?
राम्रो लाग्यो, राम्रो। अरू भन्नु सक्दैन है।
अनि कमलाले चाहिँ आजसम्म कुनै फिल्म पनि हेरेको छैन। म उसको घर गएको छु, उसले टेलिभिजन पनि हेरेको छैन। तर म कमलाको चाहिँ म आफै एउटा बहादुर छोरी हरेक कुना कन्दारामा हुन्छ, खालि अवसर मात्रै पाएको हुँदैन। हामी जहिले पनि सतही रूपमा हेर्ने गर्छौँ प्रतिभालाई। र मैले उसको प्रतिभा देख्दाखेरि म आफै निर्देशक भएको हिसाबले जुन प्रकारले मैले काम गराएँ उसलाई, र जब म एडिटिङ टेबलमा बसेँ, जब मैले उसलाई हेर्थेँ, मलाई आफै यताकता मैले उसको उमेरमा सायद मैले धेरै फेसिलिटी लिएर हुर्किएँ होला, तर जुन भूगोलमा ऊ बस्छ र जुन पर्फर्मेन्स गरेको छ उसले, म चाहिँ उसको एकदमै एज अ डाइरेक्टर भन्दा पनि एज अ पब्लिक एकदम फ्यान प्लस यस्ता बहादुर छोरीहरूलाई हाम्रो समाजले चिन्न जरुरी छ जस्तो मलाई लाग्यो। र म चाहन्छु कमला यो देशको कर्णालीका, तपाईँहरूलाई थाहा छ त्यहाँको नारीको स्थिति, छोरीहरूको स्थिति, यो प्रतिनिधित्व पात्र हो। तपाईँहरू सबैले आफ्नो बहिनी, आफ्नो छोरी, यो देशको छोरी भन्ने हिसाबले समर्थन र सपोर्ट गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। Thank you.
Thank you. अब नरबहादुरजीले अलिकति आफ्नो कुरा राख्नुपर्छ, तपाईँ बोलौँ।
मैले जे जे बोल्नु थियो मेरो विचारमा बोलिसकेको छ। अघि टेलरमा पनि तपाईँले केही चिजहरू सुन्नुभयो। म चाहिँ एउटा भिजनहरूबाट, सपनाहरूबाट गाइडेड लाइफको लागि सबैलाई उत्साहित गर्ने मान्छे। अनि विभिन्न ठाउँमा काम गर्दा मैले देखेको के भन्दा हाम्रो जिन्दगीको सबै सामर्थ्यलाई हाम्रो विगतले ताने हुन्छ। यो हलभित्र हामी जति पनि छौँ सबैसँग आफ्ना आफ्ना कथाहरू छन्। हामीसँग भएको शक्तिमध्ये 90% शक्ति ती कथाहरूको उत्तर खोज्नमै बित्या हुन्छ। किन म गरिब भएँ होला, किन म आधा पढेँ होला, किन म यो गरिनँ होला, किन मैले त्यो गरिनँ होला, किन म त्यहाँ जन्मेँ होला, किन म नेपालमा होला, यिनै विगतका कथाहरूको उत्तर खोज्न हाम्रो सबैभन्दा सुन्दर समय र सुन्दर शक्ति खपत भइरहेको छ। मालिका एउटा यस्तो कथा हो जहाँ तिम्रो विगत जेसुकै होस् फरक पर्दैन, यदि तिमी भविष्यलाई सम्बोधन गर्न सक्छौ भने। आज हामी को छौँ त्यसले फरक पार्दैन, हिजो हामी को थियौँ त्यसले हामीलाई फरक पार्दैन, तर हामी भोलि को बन्ने निर्णय गर्छौँ त्यसले जिन्दगीलाई फरक पार्छ। सो यसलाई यदि यो आँखाबाट हेऱ्यो भने संसारको सबै मान्छे धनी मान्छे हो। यदि सपनालाई सम्पत्ति ठान्ने हो भने संसारको कोही मान्छे पनि गरिब छैन। यदि आफूभित्रको नायकलाई चिन्ने हो भने संसारको कोही पनि मान्छे कमजोर छैन। तर कुरा यति हो कि कैयौँ बेला हामी आफ्ना कमजोरीहरू र विगतका पीडाहरूको लागि धेरै समय र धेरै शक्ति खर्च गर्छौँ, तर भविष्यको बारेमा हामी अन्जान रहन्छौँ। शुभकामना छ हामी सबैलाई। र म त्यो हिसाबले चाहिँ मालिका एउटा अब्बल फिल्म हुनेछ। म एउटा सामाजिक नियमको विद्यार्थी हुनुको नाताले एउटा आफै पनि दर्शन नभनौँ, एक हिसाबले विश्वका केही देशहरू, केही ठाउँहरू, केही समाजहरूसँग बिताएका आफ्ना अनुभवहरूको आधारमा मैले यो मुभी बनाएको हुँ। आज इस्लामिक देशहरूभन्दा पनि, कट्टरपन्थी देशहरूभन्दा पनि हाम्रा दिदीबहिनीहरूको जीवन जोखिममा छ। त्यो किन भइरहेको छ? बङ्गलादेशभन्दा, अफगानिस्तानभन्दा पनि आज नेपालमा छोरीहरूको अवस्था खराब छ।
उपस्थित सम्पूर्णमा नमस्कार। मालिकाको ट्रेलर हेरिसकेपछि सन्देशका साथ यस चलचित्र व्यवसाय चलचित्र बनेको हामी ठान्छौँ, किनभने रेखा थापाले योभन्दा अगाडि बनाएका चलचित्रहरू व्यवसाय नै हुन्थ्यो, तर यसमा चाहिँ अलिक सन्देश पनि दिएको जस्तो देखिन्छ र पक्कै पनि अहिले चाहिँ अलिकति परिवर्तन भएको जस्तो हामीले महसुस गरेको छौँ ट्रेलर हेरिसकेपछि। अब सन्देशमूलक मात्रै बनाएर हुँदैन, अलिकति व्यवसाय पनि हुनुपर्छ भन्ने हाम्रो जुन सुझाव हुन्छ यसमा चाहिँ देखाएको जस्तो छ। र अझै योभन्दा पछि बनाउने चलचित्रमा पनि अझ अहिलेको हिसाबले चलचित्र बनोस् भन्ने म उहाँले सुझाव दिन चाहन्छु र चाहिँ मालिका टिमलाई म एकदम शुभकामना दिन चाहन्छु। कार्तिक 16 गते देशव्यापी चलचित्र प्रदर्शन हुनेछ, सम्पूर्णले चलचित्र हेरेर माया गर्नुहोला। नमस्कार।
Thank you Gopalji. अब म धन्यवाद दिनुपर्ने भयो मैले।